तपाईँको त्यतिखेरसम्म चाइनामा 2,00,200 मान्छे मरिसकेका थिए। म त्यही थोङ्चे हस्पिटल हो जुन चाहिँ तपाईँको वुहानको सबैभन्दा फेमस हस्पिटलबाट न्याकेट मास्क बेगर बोलिराखेको छु भने भाइरस सङ्क्रमण भएन हुन सक्ने भएको भए मैले मास्क तपाईँको लगाएर बोल्थेँ होला। त्यसकारण चाहिँ तपाईँले बुझे जस्तो हावामा फैलिने मान्छे भेटेकै भरमा भाइरस आउने कुरा होइन। त्यसकारण ज्वरो पहिलो हो, 102 डिग्रीबाट सुरु हुन्छ र यो कमन कोल्डको जस्तो 100 डिग्री 98, 99, 101 आएर बिस्तारले 3 देखि 5 दिनभित्रमा चाहिँ जुन हामीले तातो पानी खाए पनि नखाए पनि त्यत्तिकै ठिक हुन्छ। र यो भाइरसको ज्वरो चाहिँ तपाईँको एक हप्तासम्म चाहिँ यसले 102 देखि 104 डिग्रीमा फैलिन्छ। जब फोक्सोमा सङ्क्रमण हुन्छ, जसलाई हामीले श्वास प्रश्वासको समस्या भनेर भनेका छौँ, त्यो चाहिँ एक हप्तादेखि 2 हप्ता आउने बेलासम्ममा फोक्सोमा सङ्क्रमण भइसकेपछि तपाईँहरू सबैले फिल गर्ने कुरा के हो भने दुई खालको फिलिङ हुन्छ। एउटा डिसिप्निया भन्छौँ। डिसिप्निया भनेको चाहिँ तपाईँलाई मैले गरेर देखाउँछु, यस्तो खालको चाहिँ सास फेर्न चाहिँ गाह्रो भयो, त्यसलाई उइजिङ पनि भन्छ मेडिकल भाषामा। यो उइजिङको चाहिँ सिम्टम फ्रिक्वेन्ट आयो र तपाईँको लेफ्ट मुटुभन्दा मुनि या फोक्सोभन्दा मुनि चाहिँ तपाईँलाई दुख्यो, फ्रिक्वेन्ट चाहिँ मन्द दुख्या छ भने यो चाहिँ तपाईँको दोस्रो महत्त्वपूर्ण कोरोना भाइरसको सिम्टम हो। श्वास प्रश्वासमा समस्या विथ सास फेर्न गाह्रो, जसलाई मेडिकल टर्ममा चाहिँ डिसिप्निया भनेर भनेका छौँ। यो दोस्रो मेन। तेस्रो चाहिँ खोकीको प्रकृति चाहिँ रुघा खोकीको भाइरस र यो कमनको तपाईँको कोरोना भाइरसको खोकीमा एकदमै फरक छ। तपाईँको बच्चाहरू त कति विवाहित हुनुहुन्छ, कति अविवाहित हुनुहुन्छ, तपाईँले 5 वर्षभन्दा मुनिको बच्चालाई हुपिङ कफ जुन लहरे खोकी भन्छौँ, लहरे खोकी लाग्दाखेरिमा या त दमको बिरामी, आजमाको बिरामीले तपाईँले कसरी खोक्छ भन्दा खोक्या खोकै गर्छ 5 मिनटसम्म, त्यसपछि फेरि रोकिन्छ, फेरि खोक्न सुरु गरे जस्तै तपाईँको एकदमै आजमासँग तपाईँको एलर्जिक आजमा भन्छ, यो चिसोमा पाइने एलर्जिक आजमासँग चाहिँ सिमिलर सिम्टम हुन्छ र खोकी चाहिँ दिउँसो लाग्दैन, दिउँसो कम लाग्छ, बेलुका 10 बजेदेखि बिहान 5 बजेसम्म एक एक घन्टा बिराएर या 2-2 घन्टाको फ्राकमा चाहिँ खोकी त्यो बिरामीलाई चाहिँ खोकी लाग्छ र सुक्खा खोकी, स्पुटम सहितको खोकी होइन, सुक्खा खोकी हो। त्यस कारण तिनवटा मात्रै, ज्वरो त घट्दैन, 102 भन्दा माथि जान्छ, दोस्रो सास फेर्न गाह्रो हुन्छ र तपाईँको चेस्ट पेन मैले अघि देखाएँ, र तेस्रो चाहिँ सुक्खा खोकी बेलुका बढी मात्रामा लाग्छ र दिउँसो कति कतिखेर लाग्छ र तपाईँलाई ख्याक ख्याक भइरहेको सुक्खा खोकी आइरहेको हुन्छ। यो तिनवटा बाहेक चाहिँ 5% केसमा रिसर्च, मैले तपाईँलाई रिसर्च अनुसन्धानको कुरा भन्दैछु, 5% केसमा कसैलाई टाउको दुख्ने भएको छ, 15% केसलाई कसैलाई डायरिया हुने, तपाईँको एब्डोमेन दुख्ने भएको छ, तपाईँको 25% केसलाई तपाईँको चाहिँ खाना खाए बेलामा श्रीमान श्रीमतीसँग बस्दा या बच्चाहरूसँग बस्दाखेरिमा तपाईँको ट्रान्समिसन भएको छ, खाना सँगै खाएको मान्छे हस्बेन्ड सङ्क्रमित भयो, खाना खाएको बेलामा श्रीमतीसँगै सुतेको बेलामा या बसेको बेलामा इन्फेक्सन भएको छ भने बाँकी तपाईँको 80% देखि 90% केसहरू चाहिँ तपाईँको चाहिँ डाइरेक्ट एक्सपोजर भएर। अब यसको तपाईँको वुहानसँग रिलेटेड मैले जो भाइरसको थोरै ओरिजिनको बारेमा भने र मिडिया साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने वेस्टर्न मिडियाले, अमेरिकाले, न्युयोर्क टाइम्स मैले वुहानमा पढ्दै थिएँ, China is a real sick man भनेर आयो। China is a real sick man भनेको यो कोरोना भाइरसको केसमा चाइनिज मात्रै बिरामी लाग्ने, चाइनालाई मात्रै भाइरस लाग्ने, हामी सबै नलाग्ने र चाइनाको तपाईँको उपचार पद्धति संसारभरि होस् र चाइनाले केही पनि गर्न सक्दैन भनेर जुन खालको तपाईँको वेस्टर्न मिडियाले पछिल्लो समय चाइना विरुद्ध अफवाह फैलाए त्यो एकदमै दुर्भाग्य छ। र आजको दिनसम्म आउने बेलासम्म चाइना यो यस्तो मात्रै देश हो। तपाईँ सार्सको हिस्ट्री हेर्नुहोस्, 2003मा गङतोङमा प्रोभिन्समा सङ्क्रमण हुँदाखेरिमा 42 दिनमा नियन्त्रणमा आएको थियो र 759 मान्छे ग्लोबल्ली डेथ भएको थियो। मर्स भन्ने साउथ अफ्रिकाबाट आयो, जसलाई चाहिँ मिडल एक्युट रेस्पिरेटरी तपाईँको डिस्ट्रेस सिन्ड्रोम भनेर भन्छ, त्यो सिम्टम तपाईँहरूले आफै पढ्नुभएको छ। साउथ अफ्रिकामा आएको चाहिँ 9 महिनामा कन्ट्रोल भयो भने चाइनामा अहिले 45 दिन पनि भएको छैन। सी जिनपिङले इनिसिएट लिएको 45 दिनभित्रमा आज बिहानसम्म जम्मा 17वटा, वुहानमा 13वटा तपाईँको न्यू केस छ, 17 डेथ छ भने बाँकी वुहान हुबे प्रोभिन्सभन्दा बाहेक चाहिँ तपाईँको 31वटा प्रोभिन्समा चाहिँ 0 केस छ। र आज मात्रै बिहान पनि सी जिनपिङ चाहिँ वुहानको भ्रमणमा गएर प्रत्यक्ष बिरामी र हस्पिटलमा आफै एक्सपोजर भएर बेजिङ फर्किसक्नु भएको छ भने China is really capable to handle corona virus case and we have to learn a lot of medical technology, medical system, treatment procedure from the Chinese party, and we suppose not to blame the Chinese government so far. त्यो मेरो रिक्वेस्ट गर्न चाहन्छु। यो दोस्रो। अब तेस्रो चाहिँ तपाईँको रोकथामको उपायमा मन्त्रीजी हुनुहुन्छ, मैले गम्भीरतापूर्वक भन्नै पर्छ र यो कुरा तपाईँले भने जस्तो भाइरसको थोरै अलिकता हावाको बारेमा पनि कुरा गर्छु। हावा र तपाईँको मान्छेले बढी त्रास फैलाएको, यसमा तपाईँहरूले के कुरा ध्यान दिने हो भने सतर्कता र सजगता हामीले अपनाउने कुरा आफ्नो ठाउँमा छ। तपाईँहरूले मास्क प्रयोग गर्न सक्नुहुन्न भने पनि घरमा मैले तपाईँहरू सम्पूर्ण यो तपाईँहरूको टेलिभिजन मार्फत, मन्त्रीज्यू मार्फत सबै तपाईँको नेपाली समुदायलाई दुईटा कुरामा चाहिँ अनुरोध गर्न चाहन्छु। पहिलो कुरा, कृपया तपाईँहरूले थर्मोमिटर घरमा किनिदिनुहोस्। यो नेपाल सरकारले किन्ने काम होइन, नेपाल सरकारले किन्न पनि सक्दैन र 100-150 रुपियाँ पर्छ, थर्मोमिटर किन्नुहोस्। र नेपाल सरकार मन्त्रीज्यू मार्फत म नेपाली समुदायलाई या स्वास्थ्य मन्त्रालयलाई एउटा के अनुरोध गर्न चाहन्छु भने चाइनामा चाहिँ विच्याट जस्तै, हाम्रो फेसबुक या भाइबर जस्तै एउटा टेम्परेचर रेकर्ड गर्ने एप्स निर्माण गरेको थियो चाइनाको हरेक कम्युनिटीमा र हरेक मान्छे, तपाईँ म लगायत सबै बिरामीदेखि डाक्टरदेखि हरेकले बिहान तपाईँको 8:30 बजे र बेलुका चाहिँ तपाईँको 9:30 बजे चाहिँ हाम्रो टेम्परेचर रेकर्ड गरेर त्यो एप्स मार्फत पठाउनु पर्थ्यो। र त्यो एप्स चाहिँ हेर्ने मोनिटर गर्ने बडी चाहिँ चाइनाको पिएलए, जुन पिपल्स लिबरेसन आर्मी भनेर भन्छ, पिएलए थियो। र त्यसको अलावा डाक्टर नर्सहरूले हेर्थे र कुनै पनि मान्छेको 98 38, तपाईँ हामीले यहाँ फरेनहाइटमा नाप्छौँ, त्यहाँ डिग्रीमा नाप्छन्, 38 डिग्रीभन्दा माथि छ भने इमिडिएटली तपाईँको एम्बुलेन्स कम्युनिटीमा तपाईँको स्ट्यान्ड बाई छ, नर्स र मेडिकल स्टाफहरू कम्युनिटीमा स्ट्यान्ड बाई छ र उनीहरूलाई फिभर आएको 38 डिग्रीभन्दा माथि कट्दा बित्तिकै तपाईँको एम्बुलेन्स ल्याएर इमिडिएटली आइसोलेसन वार्डमा लगेर राखेको अवस्था छ भने पहिलो हामीले चाहिँ सतर्कता गर्नुपर्ने तपाईँ हामी आफैले भनेको थर्मोमिटर किन्ने र त्यो एप चाहिँ नेपाल सरकारले चाहिँ बनाइदियो भने हामी सबैले रेकर्ड गर्न सक्छौँ फर्स्ट। दोस्रो चाहिँ हामी नेपालमा पूजापाठ गर्छौँ, मन्दिर छन्, मस्जिद छन्, हामी मेट्रो चढ्दैनौँ। धेरै तपाईँको चाइनाको जस्तो तपाईँको एकैचोटि 1500 2000 चाहिँ मान्छे लिएर बोक्ने हामीसँग मेट्रोको क्यापासिटी छैन। र मन्त्रीज्यू मार्फत म के अनुरोध गर्न चाहन्छु भने पशुपतिमा आज बिहान मात्रै म फर्स्टचोटि गएर आएको, मैले अनुसन्धानकै लागि गएको थिएँ। पशुपति मन्दिरमा जाँदाखेरिमा एक दिनमा जुत्ता झिकेर, म पनि जुत्ता झिकेर गएको थिएँ, एक दिनमा जुत्ता झिकेर त पशुपति मन्दिरसम्म पुगेर जुत्ता लाएर आउने बेलासम्म तपाईँको त्यो खुट्टाको फोहोर छ नि, त्यो कति मान्छेले सिगान फाले होला, कतिले मुखले खोकेको फाले होला भने त्यो त खुट्टाबाट आयो नि। आइसकेपछि तपाईँले जुत्तामा भाइरस लिएर आउनुभयो, भाइरस छैन भन्ने ग्यारेन्टी के? त्यसकारण पहिलो ध्यान दिनुपर्ने मन्त्रीज्यू मार्फत आउनु के गर्छु भने मस्जिद र टेम्पललाई सकिन्छ लकडाउन गरौँ, सकिन्न भने पनि प्रयोग गरेको पन्जा तपाईँको मोचा चाहिँ तपाईँको ती फाल्ने व्यवस्था गरौँ, न कि पशुपति मन्दिरमा दिनमा हजारौँ मान्छेले जो पूजापाठ गरेको चाहिँ सङ्क्रमण नभएको मान्छेले पनि खुट्टामा चाहिँ सङ्क्रमण लिएर, सम्भावित सङ्क्रमण लिएर घरमा आउन सक्छ र उसले अरू परिवारलाई सार्न सक्छ। यो चाहिँ म गम्भीर मन्त्रीज्यू मार्फत अपिल गर्न चाहन्छु मन्दिर मस्जिदको केसमा। अब क्याम्पस, कलेज र युनिभर्सिटीको केसमा चाइनाको ठ्याक्कै प्रयोग गर्न सकिन्छ सकिँदैन त्यो नेपाल सरकारले जान्ने कुरा हो। तर चाइनामा भएको के हो भने स्कुलहरू तपाईँको मार्च 10 सम्म, आज 9 गयो, भोलिसम्मलाई सबै स्कुलहरू युनिभर्सिटीदेखि लिएर विद्यालय सबै बन्द छन्। र त्यहाँ मिनिमम मापदण्ड के अप्नाइ गरिएको छ भन्दा बिल्डिङ तपाईँको नेपालको जस्तो 4-5 तला हुँदैन, सबै 50 तला, 60 तला, 100 तला, सानो बिल्डिङ भने पनि 10 तला हुने भएको कारणले हरेक कम्युनिटीको मान्छे एउटा बिल्डिङमा 400-500 मान्छे बस्छ भने उसलाई एउटा ढोका एलिभेटर अन गरिन्छ र एलिभेटरको फर्स्ट फ्लोरमा त्यो मान्छे तपाईँको टेम्परेचर रिडिङ गर्ने, हामीले थर्मोमिटर भनेर भन्छौँ, त्यो थर्मोमिटर लिएर बसेको छ तपाईँको भने अब त्यो थर्मोमिटरले प्रत्येकचोटि मान्छे जाँदा र आउँदा एलिभेटरमा चढ्दा र झर्दा तपाईँको चाहिँ टेम्परेचर रेकर्ड गरिएको छ र त्यो रेकर्ड गरेको कोही पनि तपाईँको डाउट लाग्यो 38 भन्दा माथि भने इमिडिएटली तीबाटै तपाईँको सेक्युरिटीले र मेडिकल स्टाफहरूले लगेर गएका छन् भने त्यो सम्भव छ कि छैन हाम्रो नेपालमा? हाम्रोमा मलहरू कम छ, तपाईँको काठमाडौँमा मल सेन्टरहरू छन्, तपाईँ सुपर मार्केटहरू छन्, हामी पसलमा जान्छौँ भने को मान्छे सङ्क्रमित हो को मान्छे सङ्क्रमित होइन भनेर हामी छुट्याउन नसक्ने भएको कारणले मन्त्रीज्यूले चाइनाको गर्न सक्नुहुन्न भने पनि मिनिमम फिभर क्लिनिक र कमन कोल्ड क्लिनिक भनेर सेपरेट छुट्याइयोस्। जुन चाइनामा रुगाखोकीको क्लिनिक छुट्टै सञ्चालित छ टिल टुडे टेम्पोररी भने तपाईँको चाहिँ ज्वरो लागेको ज्वरोको लागि मात्रै रेकर्ड गर्ने क्लिनिक छुट्टै छ। त्यो चाहिँ हामीले जङ्सनमा एयरपोर्टमा मात्रै भएर हुँदैन। एयरपोर्टमा भएर तपाईँको बाहिर आउने एयरपोर्टमा आउने मान्छेको मात्रै रेकर्ड भयो। तपाईँ यहाँ बस पार्क छ, पुरानो बस पार्क, नयाँ बस पार्क छ, तपाईँ बानेश्वरमा जानुहुन्छ, तपाईँ मलमा जानुहुन्छ, तपाईँ मन्दिरमा जानुहुन्छ भने हरेक ठाउँमा जाँदाखेरिमा खोइ त हामीसँग टेम्परेचर रेकर्ड गर्ने या फिभर क्लिनिक सञ्चालनमा छ त हामीसँग छैन। त्यसले के देखाउँछ त भन्दा नेपालमा जनवरी र फेब्रुअरीमा यो 60 दिनमा चीन लगायत विश्वका विभिन्न देशबाट नेपालमा 80 देखि 90 हजार तपाईँको विदेशी र नेपालीहरू नागरिकहरू टुरिस्टको रूपमा या कामदारको रूपमा या भिजिटको रूपमा नेपाल प्रवेश गरे। र तपाईँहरू सबै मिडियालाई पनि थाहा छ, स्पेनमा नेपालबाट गएको केस गएको 7 दिनमा मर्यो भने त्यो फ्लाइटमा गएको स्पेनिस नागरिक डेथ छ। त्यस्तै नेपालबाटै गएको मान्छे अस्ट्रेलियामा सङ्क्रमण भएको न्युज सुन्नुभएको छ। त्यस्तै आज बिहान मात्रै आउने बेलासम्म तपाईँको कतारमा चाहिँ 2 जना नेपाली सङ्क्रमित भनेको छ भने हामीले नेपालमा आएका यो 90,000 मान्छेको स्क्रिनिङ गर्ने कि नगर्ने?
यसलाई कम्युनिटी मेडिसिनमा चाहिँ प्रिभेन्सन, सेकेन्ड्री प्रिभेन्सन भनेर भन्छ। सेकेन्ड्री प्रिभेन्सन भनेको मास स्क्रिनिङ हो। मास स्क्रिनिङ कतिखेर गरिन्छ भन्दा जब तपाईँको लार्ज नम्बर अफ पपुलेसन सिटीभित्र छिरिसक्यो तर असिम्टोमेटिक लिएर आएछ, उसलाई सिम्टम केही पनि छैन, ऊ खुलामखुला कुन होटलमा गएर खाछ, कुन होटलमा बसेको छ, को को मान्छेसँग भेट्यो, कहिले नेपालबाट बाहिर फर्क्यो, त्यो सङ्क्रमित हो कि होइन भनेर हामीले डाटा लिएछौँ त अहिलेसम्म डेटा स्वास्थ्य मन्त्रालयले त्यो ध्यान दिएको छ त भने यो किन इम्पोर्टेन्ट छ भन्दा चिनिया नागरिक मात्रै नेपालमा आएर काम गरेको छैन, चिनको मान्छे मात्रै यहाँ आएर टुरिस्ट भिसामा आएको छैन। त्यसकारण यो 80 देखि 90 हजार मान्छेको स्वास्थ्य मन्त्रालयले इमिडिएटली असिम्टोमेटिक सिम्टोमेटिक कुन होटलमा बस्छ, कुन ठाउँमा तपाईँ कहिले घर फर्क्यो, यहाँ के काम गर्न आएको र कति समयको लागि बस्छ भनेर ड्युरेसन सहितको स्वास्थ्य मन्त्रालयले इमर्जेन्सी टास्क फोर्स गठन गरेर यो 2 महिनामा नेपालमा प्रवेश गरेका मान्छे र नेपालभन्दा बाहिर गएका मान्छेको स्क्रिन गर्नुपर्छ र ती मान्छेसँग क्लोज कन्ट्याक्टमा को को छन्, क्लोज कन्ट्याक्टमा त विदेशी आएपछि त नेपाली पनि भयो होला, उसको साथीभाइ होला भने ती क्लोज कन्ट्याक्ट भएको मान्छेको मोनिटर गर्नुपर्ने गम्भीर आवश्यकता छ। यो गरिएन भने ठ्याक्कै इटलीको केस हुन्छ। म तपाईँलाई अहिले पनि भनिदिन्छु, इटलीमा म पनि गएको छु, म संसारको 20-30वटा 40वटै देशमा गएको होला। म एक वर्ष अगाडि इटली गएको थिएँ। इटली भनेको आफूलाई मेडिकल्ली, तपाईँको मेडिकल्ली या हरेक कुरामा चाहिँ एडभान्स तपाईँको कन्ट्रीको रूपमा बुझ्छ भने लापरवाहीको प्रकाश त कहाँ पुग्यो? आज देशभरि तपाईँको 2.5 करोड मान्छेमै लकडाउन गर्नु पर्यो भने कस्तो अवस्था आयो? त्यो अवस्था नआओस् नेपालमा र हामी त्योबाट पीडित हुन नपरोस् भनेर स्वास्थ्य मन्त्रालयले स्ट्रङली इमर्जेन्सी रेस्क्यु टास्क गठन गरेर हामी क्वारेन्टाइनमा तपाईँको 175 जना आएको थियो भने हामी जस्तो मान्छेहरू अरू पनि थिए होला, अरू पनि यहाँ सिकेका मान्छेहरू छन् भने चाइनाको अनुभव लिएर आएको मान्छेहरूलाई मन्त्रालयले तपाईँको पार्टिसिपेट गराएर काम गर्न सक्यो भने अझ तपाईँको बढी इफेक्टिभ होला भन्ने अनुरोध गर्न चाहन्छु। यो दोस्रो। तेस्रो चाहिँ तपाईँको मास्कको कुरा र ह्यान्ड सेनिटाइजरको हातको कुरामा मैले नर्मल के भने मास्क लगाउँदाखेरिमा कृपया मास्कको रूपमा मात्रै नलगाइदिनुहोस्। यो मास्क हो, यसरी लगाएको मास्कलाई मान्ने हुँदैन, बुझ्नुभयो? मास्क लगाउने तरिका भनेको यहाँ तपाईँले नाकको डाँडी आँखाभन्दा मुनि एकदमै मजाले चेप्नुहोस्, यहाँबाट हावा छिर्न पाउनु भएन, यो हावा ब्लक हुनु पर्यो र यो हावा चाहिँ ब्लक हुनु पर्यो र तपाईँले यसरी तान्नुहोस् तल, यसरी मेन्डिबलभन्दा तल तान्नुहोस् र यो यदि एयर तपाईँको छिरिया छैन नाकभित्र मुखमा भने तपाईँले प्रयोग गरेको मास्कको काम भयो होइन। तपाईँले अब यसरी लगाउनु भएको छ, यसरी लगाउनु भएको छ, यो लगाउनु भएको छ भने यो मास्कको केही पनि अर्थ छैन।